आज कमानमा ₹220 किन पाउँदैछ, जब चाहिँ 60 रुपियाँमा थालेको थियो एउटा लेबर कार्पेन्टरले, आज कार्पेन्टरले 850 पाउँदैछ, ती लेबरले किन 220 पायो? किनभने यो 40 सालमा बोनस र वेज इन्क्रिजमा पार्टीलाई खुसी बनाउँथ्यो मालिकहरूले, पार्टीको नेतालाई खुसी बनाउँथ्यो। अनि यो 40 सालमा 60-50 रुपियाँ पाउने अहिले 850 पाइरहेको छ मिस्त्रीले, काठ मिस्त्रीले, तर कमानमा चाहिँ 220। केले? भ्रष्टाचार। आज स्कुलहरूमा होइन 4जना नानी, 6जना गुरुआमा गुरुबाउ किन भएछ? भ्रष्टाचारले। आज पानी होइन लत्तालिङ्गै छ, लत्तालिङ्गै छ, पैसा आएको नि काश्मीरदेखि कन्याकुमारी समान, तर यहाँ किन भ्रष्टाचार छ? किन पानीहरू खाली छ? घर घर कल मात्रै भइरहेछ, जल होइन। यहाँ दार्जिलिङमा मात्रै होला, भारत जस्तो देशमा दार्जिलिङमा मात्रै होला भ्रष्टाचार। पहिला बिहार सोच्थे हामी भ्रष्टाचार, युपी सोच्थे भ्रष्टाचार, दार्जिलिङ जस्तो भ्रष्टाचार अरू कुनै प्रान्तमा छैन। यो अन्त गरेन भने जातिको अन्धकार है। सो त्यसकारण होइन, अनि माटोमा पनि लागेको छौँ, बाटोमा पनि लागेको छौँ। माटोको विषयमा हामीलाई धेरै प्रतिक्रिया गर्छ। अस्ति एउटा मिटिङमा आउनु सकेन भनेर विमल दाजु बडो मन दुखाएछ। पोलिटिक्समा मन दुखाउनु हुँदैन। गोर्खाल्यान्डको मिटिङ बोलाउनु त दिल्ली पुगेको म, गोर्खाल्यान्ड बङ्गालबाट छुट्टिने भनेर दिल्ली पुगेको, कालिम्पोङ पुगेको गोर्खाल्यान्ड। यो पालि हाम्रो आफ्नो प्रोग्राम थियो, युनिटी अफ डिमान्ड, बङ्गालबाट छुट्टिने भारतभित्र बस्ने हो भने चाहिँ हामी आउँछ, बिटिआर जिटिआर कुनै के को लागि आउँदैन, हामी गएनौँ। पोलिटिक्समा त्यस्तो मन दुखाएर हामीलाई गद्दार भन्ने सुहाउँदैन। 2017मा म पार्टीमा थिएन, चिठी लेख्ने त पछि चाल पाएको मैले, के चाल पाएको पछि, मेरो इमेल सिमेल, म पार्टीमै थिएन। 105 दिनको आन्दोलनमा मैले के गर्दै थिएँ भन्दाखेरि म अनि मेरो टिमले 35-40 लाखको हेडन हलमा हामीले त्यहाँ गाडीहरू फुटाउँदैछ सिलगढीमा, रासन दिएन भनेर म सोसल वर्कमा लागिरहेको थिएँ। भागेको थियो नेतृत्वहरू सबै, उसको धुलो मात्रै देख्यो, आर्मी ज्याकेटहरू लाएर लास्टमा सिआरपी आउँदा धुलो मात्रै देख्यो। हामीले हाम्रो जनतालाई सेवा गर्दै थियो। आन्दोलन तुर्योपछि मोहन घिसिङले मलाई जिएनएलएफ पार्टीमा हालेको आन्दोलन तुरेर। अनि त्यसमा स्पष्ट चाहिँ के छ भन्दाखेरि यो चिठी लेख्ने निरज जिम्बाले अरू विश्वासकोबाट त्यो एकताल पठाउने फेरि उ त्यो गर्ने, त्यो चाहिँ मैले पछि पार्टीमा अध्यक्षहरूकोबाट कथा सुनेको। म जिएनएलएफ पार्टीमै थिएन। 2007मा एक टाइममा थिएँ, एक वर्षको लागि थिएँ। त्यहाँदेखि आन्दोलन थाल्यो, 7को आन्दोलन, म 7 साल विस्थापित भयो। अनि म फेरि जिएनएलएफ जोइन गरेको भनेको 2007को 17को आन्दोलन तुरेर 17को त्यो अन्तरालमा 35 लाखको हामी मिलेर गाउँ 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 पुर्याउने, सिलगढीमा भत्किँदै थियो एउटै ट्रक, ग्लेनरिजको ट्रक, ग्लेनरिजको ड्राइभरलाई मैले थमथमाएर सालबारी सिवकबाट हामीले रासन माथि पठाएँ। मेरो कर्तव्य त्यही थियो। र पार्टीमा पस्दाखेरि यो सुनेर मैले सार्वजनिक बनाएको। त्यति मन दुखाउनु हुँदैन, लान्छना लाउनु हुँदैन। कहिले पनि टिएमसीको झन्डा मुनि ममता ब्यानर्जीलाई चिफ मिनिस्टर बनाउँछु भनेर डुवर्सतिर कहिले पनि कुदेन, कहिले पनि कुदेन। मन नदुखाउनु। युनिटी अफ डिमान्ड छ भने मिलेर फेरि गरौँ, अगाडि बढौँ है। Thank you.